मेरो आँखाले देखिरहेको छुइनँ कि अर्थमन्त्रीजी कता हुनुहुन्छ, कसले सुनिदिनुहुन्छ त मेरो कुरा? उहाँलाई धन्यवाद दिएँ भने पनि
राष्ट्रिय सभामा जानुभएको छ,
हामीले भन्नै सक्ने के हुन्छ यस्तो?
छिटो बोलाउनु नि त।
मन्त्रीजी त हुनु पर्यो होला कि उहाँको बदला कुनै मन्त्रीले सुन्दै हुनुहुन्छ भन्ने हुनु पर्यो होला।
मन्त्री यहीँ हुनुहुन्छ,
कता हुनुहुन्छ?
त्यो अगाडि।
होइन, को मन्त्री हुनुहुन्छ? त्यसरी भएन, अर्थमन्त्रीज्यू हुनु पर्यो। अर्थमन्त्रीजीलाई चाहिँ नि सुनाउन न, हामी यहाँ यो छलफलमा छौँ, तपाईँले ल्याउनु भएको यो भयो यो भएन भन्ने। सत्तापक्षको साथीहरूले त भेटेर सुनाउँदा पनि भयो, अस्ति मिलाएरै गरेको होला, गुनासो गरे पनि समर्थन गरे पनि। हामी बाहिरकाहरूले त यहीँ त हो सुनाउने, उहाँसँग यहीँ छलफल गर्ने।
मान्यज्यू मैले बोलाउन लगाएको छु,
बोलाउँ, त्यसपछि कुरा गर्छु नि त, म आफ्नो कुरा राख्छु।
छिटो बोलाउनु।
मैले मेरो पावरले अलिकति फरक परेको कि भनेर यसो हेर्न खोजेँ, तर देखिनँ मैले। त्यसो बिसौँ, उहाँ खाली भएपछि फेरि कुरा गरौँ।
मान्य अर्थमन्त्री राष्ट्रिय सभामा जवाब दिन जानुभएको छ। सरकारका मन्त्रीहरू, प्रतिनिधि, खानेपानी मन्त्री सदनमा हुनुहुन्छ र अगाडि बढौँ मान्यज्यू।
होइन, अर्थमन्त्रीजी नै चाहिन्छ नि। खानेपानी मन्त्रीले म सक्छु भनेर भन्नुभयो भने ठिक छ।
अब उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ।
कता हुनुहुन्छ?
त्यो अगाडि।
होइन, को मन्त्री हुनुहुन्छ? त्यसरी भएन। त्यसो बिसौँ, उहाँ खाली भएपछि फेरि कुरा गरौँ।
मान्य अर्थमन्त्री राष्ट्रिय सभामा जवाब दिन जानुभएको छ। सरकारका मन्त्रीहरू, प्रतिनिधि, खानेपानी मन्त्री सदनमा हुनुहुन्छ र अगाडि बढौँ मान्यज्यू।
होइन, अर्थमन्त्रीजी नै चाहिन्छ नि। खानेपानी मन्त्रीले म सक्छु भनेर भन्नुभयो भने ठिक छ।
छिटो बोलाउनु
सभामुख महोदय, एकछिन बिसाउँ, ब्रेक गरौँ, अर्थमन्त्रीज्यू खाली हुनुभएपछि सुरु गरौँ, त्यसो गरौँ न।
मान्यज्यू, यसो अगाडि बढौँ, आउँदै हुनुहुन्छ,
थोरै समय छ, अर्थमन्त्रीलाई सुनाउने हो।
समय बढाउला।
त्यस अर्थमन्त्रीज्यू आउनु भएपछि,
आउँदा त्यही हजुर बढ्दै जानुहोस्।
गन्ती बढ्ने कि सुरु हुने समय
छैन, आउँदै हुनुहुन्छ, आइसक्नु भयो, बोलाइसकेको छु,
त आउनु भएपछि सुरु गर्छु। म उभिन सक्छु,
आउँदै हुनुहुन्छ।
त्यो आउनु भएपछि सुरु गरौँला हामी, त्यसो गरौँ।
हुन्छ,
एकछिन ब्रेक गरे पनि हुन्छ।
ब्रेक चाहिँ नगरौँ होला, अब एकछिन बढ्दै गर्नु न हजुर मान्यज्यू।
गरौँ समय अर्थमन्त्रीज्यू प्रवेश गरेपछि काउन्ट हुने हो भने म अर्थमन्त्रीजीलाई नै एड्रेस गरेर केही कुरा भन्ने हो।
अर्थ सम्बन्धी नै केही टुक्का भन्दै जानु होला, आउँदै हुनुहुन्छ।
त्यही त होइन,
अर्थ सम्बन्धी नै केही एउटा कोटेसनहरू भन्नु न हजुरले।
होइन, त्यही त होइन,
मान्यज्यू भन्नुहोस्,
त टुक्का आयो नि अब।
छिटो बोलाउनु।
सभामुखज्यू, यो दोहोरी हो कि सदन हो? हामीले संसदीय व्यवस्थाको र विशेष गरी सदनको र सभामुखको यस्ता अस्ति एक दुई दिन अघि मान्य रामहरि खतिवडाबाट पनि त्यस्तै त्यस्तै भयो। कम्तीकम सदनको मर्यादा बोल्न गएपछि सरासर बोल्नुपर्छ, सभामुखसँग दोहोरी खेल्नु हुँदैन।
मान्य सदस्यहरू अरू बसौँ। ज्ञानबहादुर मान्यज्यू के कुराहरू हो?
सम्माननीय सभामुख महोदयज्यू, राष्ट्रिय पार्टीको संसदीय दलको नेता बोलिराख्नु भएको छ, अर्थमन्त्री खोजिराख्नु भएको छ।
अरू मान्यज्यूहरू आसन ग्रहण गरौँ।
अर्थमन्त्री खोजेको कुरालाई दोहोरी हुन्छ? हाम्रो बजेटमा हाम्रो नियमावली पढेर आउनु पर्यो साथीहरूले, अर्थमन्त्री हुनुपर्छ अगाडि बजेटमा छलफल गर्दा। यो कुराको मर्यादा राखियोस्।
संसद कसैको यो पेवा होइन, जनताबाट निर्वाचित भएको एकजना सांसदको पनि त्यति नै महत्त्व छ यहाँ। त्यो भएको भएर अर्थमन्त्री चाहिन्छ भनेर संसद दलको नेताले बोलिराख्दाखेरि मागिराख्दाखेरि यो दोहोरी हुन्छ, यो दोहोरी होइन। संसद आँडे बलका आधारमा चल्दैन, नियमावलीले चल्छ। त्यो भावना संसदमा अर्थमन्त्री चाहिन्छ। हस्, धन्यवाद सम्मान सभामुख।
ल मान्य सदस्य आसन ग्रहण गरौँ।
माननीय डाक्टर स्वर्णिम वाग्ले, समय 12 मिनट। त्यसपछि माननीय राजेन्द्र प्रसाद लिङ्गदेन।
सम्मान्य सभामुख महोदय, अब यो बजेटका अङ्क र आकारबारे यथेष्ट टिप्पणीहरू भइसकेका छन्। बजेट आएकै दिन यही संसदको प्राङ्गणमा म आफैले पनि करिब 20 मिनट जति पत्रकार साथीहरूसँग यही अङ्क र आकारमै केन्द्रित रहेर केही कुराहरू राखिसकेको छु। त्यसैले आज म तीन चारवटा अलिकति विषयगत सैद्धान्तिक कुराहरूमा केन्द्रित हुन चाहेको छु। तर त्योभन्दा अगाडि अङ्कबाटै सुरु गर्छु। गत वर्ष 1751 अर्बको बजेट आयो। झन्डै झन्डै 8-9 महिनाको कार्यकाल सकिँदै गर्दा अथवा मध्यावधि समीक्षा गर्दाखेरि यसभन्दा अगाडिका अर्थमन्त्रीजीले त्यसलाई घटाएर 1530 अर्बमा झार्नुभयो। संशोधित अनुमान त्यही नै हो। हिजोसम्म जम्मा 1144 अर्बको खर्च देखिएको छ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिसको डाटामा। अब आशा गरौँ अर्को 5 हप्तामा यसलाई यो खर्चलाई रफ्तारमा बढाइयो भने यो त्यही 1300 1350को हाराहारीमा गएर टुङ्गेला। 1750-51को बजेट 1350-51मा गएर टुङ्गिँदैछ। त्यसको तुलनामा यसपालि माननीय अर्थमन्त्रीजीले 1860 अर्बको बजेट ल्याउनु भएको छ। निरपेक्ष रूपमा यो बढेको जस्तो देखिए पनि हामीले निरपेक्ष होइन सापेक्षिक अङ्कहरूको विश्लेषण गर्नुपर्ने हुन्छ। जिडिपीको अनुपातमा वास्तवमा यसपालिको बजेट घटेर आएको छ। 1751 तर करिब 5700 अर्बको जिडिपी कुल अर्थतन्त्रको आकार र 1860 अर्को सालको प्रक्षेपित वृद्धिलाई पनि हिसाब गर्दाखेरि करिब 6300 अर्बको अर्थतन्त्रको आकारको अनुपातमा धेरै पछि 30% भन्दा कमको चाहिँ बजेट आएको छ। यो टिप्पणी बाहिर नभइरहेको हुनाले मैले यो नोट गर्न चाहेँ। तर समग्रमा मुख्यतः विगत 10वटा जति बजेट मैले राम्ररी केलाएको छु। विगत भूकम्प र भूकम्पभन्दा अगाडि डाक्टर रामशरण महतको टाइमदेखिका बजेटहरू केलाएको हिसाबले भूकम्पपछि हामी फरक ट्राजेक्टरीमा गएका छौँ। बजेटलाई बढाएर लिएर आउने, मध्यावधि समीक्षामा वात्त सुकाउने र यसले यो बजेटको समग्र विश्वसनीयतामा नै ठुलो प्रश्न चाहिँ उठाइरहेको छ। त्यो सँगसँगै यो स्टेट क्यापासिटी अथवा केपेबिलिटी, राज्यको क्षमता, बजेटको स्वरूपको सापेक्षता र यो आर्थिक संरचनात्मक सुधारको अपरिहार्यता, रिफर्मको इन्डिस्पेन्सेबिलिटी, यी बारे चाहिँ म आज अलिकति कुराहरू राख्न चाहेको छु। पञ्चायतकालकै बजेटहरू रेडियोमा टेलिभिजनमा सुन्दै म हुर्केको हुँ। भरतबहादुर प्रधानका बजेट भाषणहरू सुनेर हुर्केको हुँ। धेरै कुरा बुझिँदैन थियो। बाउहरू काकाहरूले भन्नुहुन्थ्यो यसपालि चुरोट बिँडी रक्सीमा चाहिँ बढेछ, कर बढेछ भनेर भन्नुहुन्थ्यो, त्यतिसम्म बुझिन्थ्यो। तर अब एउटा लोकतान्त्रिक क्रेडेन्सियल भएको पात्रका हिसाबले संयोग नै मान्नुपर्छ। मेरो अर्थ राजनीतिक दीक्षा पनि 46-47को परिवर्तनपछि नै अगाडि बढेको हो। आदरणीय देवेन्द्रराज पाण्डेको 47 सालको बजेट म सम्झन्छु। हत्या गर्न सकियो भने पनि मैले सोचेभन्दा कम के अरे धेरै समय लिएछु। अन्तमा आर्थिक सुधारको यो नयाँ चरणको जुन घोषणा गरिएको छ त्यसमा पनि अब यो नयाँ ढङ्गले जानुपर्ने हुन्छ। यसमा म छुट्टै टिप्पणी गर्नेछु। तर समग्रमा सन्तुलित बजेट आएको छ। अलिकति बरालिएको बजेटलाई ट्र्याकमा ल्याउने काम भएको छ। अर्थमन्त्रीजीलाई शुभकामना। धन्यवाद।